यी उभिएपछि त आइहाल्छ नि।
मेरो सानो भयो। यो कति प्लेट हो? 4 8 4 प्लेट, 5 3 प्लेट, 3 6 प्लेट। साह्रो लामो पनि मान्छेले हेर्दैन।
म त त्यस्तै बनाउँछ हाम्रो छोरीले।
अब टिभीमा आउँछ राम्ररी रगड। नेटवर्क चाहिँ चाल्दैन रक्सी छैन।
मेकअप काट्दैन। तिमीहरूलाई पर्ने, तिमीहरूलाई बेलुका मात्रै माग्न आऊ भनेर भनेको कि
अब बाबाको मात्रै निकाल्दैन नि, हाम्रो बाबै खतरा। अब यो भए पछाडि कम चाहिँ हाम्रो बच्चाहरूलाई त्यो मिलायो मैले त। मिलो त्यो ल्याएर उयो त्यहाँबाट 5 बजी अनि अन्तिममा ऊ पुगेन भने त्यो
भाइ फेरि घर जानु। यहाँ भयो भने उयो गर्छ क्या, माछा काटे
यो पुरा मुस्कान हान्दै किन खिच्दैन?
खिच्नु न खिच्नु फुर्पा, केही पनि हुँदैन। फुर्पा खिच्नु न, केही पनि हुँदैन। यस्तो कलाहरू देखाउनु न पल त, आफ्नो कलाहरू सिपहरू देखाउँदा के भित्र गराउनु। हाम्रो त थुप्रो छ र स्मृति भनेर पो त।
होइन, म चाहिँ पूर्वेली अहिले 10 वर्ष भयो यता बसेको।
ल बाबाको उता भाइरल गरिदिनु।
अहिले त काट्नेमा हाम्रो भाइलाई बसाइदिनु नि।
हुन्छ।
उसलाई त
आफ्नो उयो गर्न राम्रै हो त नि। हाम्रो त धेरै उयो छ र पो नबस्ने भनेको।
त्यो त हालिदिएको छ करची। ल करणको पनि हालिदिन्छु त।
त्यो रेडीमेड छ त।
ए
नमस्ते हजुर।
कस्तो खान्छौ भाइ?
बिहानै आए बोल्नु भएको छैन त भन्छ।
यस्तो ल्याउन आज
बिहान गोरु टाढा गोरु
यो कहाँ सेतो?
आधा केजी त्यसलाई नानीलाई दिएको छैन ल जान भाइ, तेरो भेनाले दिइहाल्छ। मलाई काटिदिनु भन्, मासु काटिदिनु भन्, आधा केजी मासु।
आधा किलो आन्द्रा हो, त्यो नानीलाई आधा किलो आन्द्रा हो।
यता पाइहाल्छ।
एक किलो मासु हो। पैसा दिनु चाहिँ किन जाने भए त?
किन जाने भनेर ल्याएको?
मिलाउनु नि भेनालाई लगेर दिनु होला अनि।
त्यो त्यही खुट्टा राखेको राखेर त्यो खर्चाको त्यो कडाइ त्यो मासु मैले बाबा नकाट आज, डक्टरले नकाट्नु बेच्नु भन।
बरु सर तपाईँ हान्नु न ल।
ओइ तँलाई के भयो रे? यहाँ काम छैन मान्छे। हड्डी नै फ्याँक्दैन, आधा किलो पुग्दैन बाबै। ल फेरि रह्यो नि, फेरि दिन लाग्नेहरू पनि फेरि भाइ 3 किलो नि पुग्छ नि। तर यहाँ यो चाहिँ मेरै लागि हो कि यस्तो मसाला हाल्नु आफैले काटेर एकदम राम्रो
ल्याइदिनु ढुक्कै ढुक्कै।
ल्याइदिइहाल, राम्रो। तिमीलाई मासु खानु मन लागेर के गर्नु भने सुइनी आउने आफै यस्तो बाम्बो टङ्ग काट्ने अनि जता जतै लाने आफूले चोइसको त्यो हो कुरो।
मैले भनेको त्यही होइन।
बाबा आज नभने ल डक्टरले नकाट्नु भनेको, डक्टरले नकाट्नु भनेको। त्यति हो तपाईँले
मलाई
एकैछिन कता हो त्यो मासु कति तपाईँको? एकछिन पर्खिनु ऊ अब फुटाइहाल्छु। सेतो रातो आधा किलो। ओके, राइट। 1 किलो लैजाऊ न, 500 त हो। 1 किलो लैजाऊ न, 500 त हो। 56 किलो। दुईटा माल लैला तपाईँलाई दुईटा।
त्यो सोनुजीले 3 किलो मासु भन्छ आएको, त्यहाँ ल्याइदिएको छ सिधो। त्यो गुन्जेले भन्नु। कस्तो पहेँलो खान्छौ कि हरियो खान्छौ कि रातो? रातो?
हरियो मासु अनि सेतो।
ओके, बोसो रातो सातो।
कसले?
तपाईँले हौ।
कहाँ?
कस्तो कहाँको
कसलाई त?
सजिँदैन। 5-6 प्लेट जाने, अचार जाने होइन, प्लास्टिक
बनाइराख्नु भएको छ? लामो बनाउनु भयो कि
फोन।
ए छैन हौ। यो लगिदेऊ त दाइको। ए कोही खाली छैन? आयो आयो। म्यासेज चाहिँ दिइहाल्दैन त, कस्तो गाह्रो हुन्छ। चिकन र फेरि बम्बुको ढिलो हुन्छ कि, चिकन चाहिँ ढिलो हुन्छ नि।
हजुर।
चिकन चाहिँ 7 बजी। त्यो पनि अर्डर हो, अर्डर हो।
अँ।
दाइले मेरो अनुहार निकालिदिनु भयो होला हौ।
छैन।
यो दाइले यार।
छैन निकालेको।
अब चाहिँ मजाले जुम गरेर नजिकबाट बनाउनु।
ए हेर्नु, यसरी यसो माथिबाट हाल्छु कि, यस्तो ठाडो नि। अनुहार निकालिदिउँ हो।
ननिकाल्नु।
दामी तरिकाले फर्काइ फर्काइ पोल्नु ल। अहिले म भरे त्यो अस्ति बोर्ड खिचेको छु कि तपाईँहरूको, भरे हालिदिन्छु म।
ए के नाम छ तपाईँको आइडी?
यो चाहिँ एकछिन ल।
भाइरल भइरहन्छ। एउटा कन्टेनर खोइ त नाना। यो नि झऱ्यो नि त।
बोसो धेरै आउँछ नि त। यहाँहरू त बोसो खाँदा खाँदा भुँडी यत्रो भइसक्यो।
भगवान्।